म चाहिँ अहिले ठमेलमा छु अनि we are going to explore के भन्दाखेरि आज सेकुवा, आन्टीको सेकुवा त्यो चाहिँ एकदम राम्रो छ भन्ने सुन्नमा आयो। त्यसैले गर्दा we gonna go and try some sekuwa today. कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन? This is gonna be a food vlog. दाइको पसलमा एकदमै राम्रो लाइट छ। Hello, bye bye. ए खायो कि के हो? I forgot to wear belt today, जसले गर्दाखेरि I have to pull my pants quite often. अब तपाईँहरूलाई म एउटा राम्रो चिटिक्क परेको एकदम कलात्मक मन्दिर देखाउन चाहन्छु। नजिक नजिक आइसक्न आँटेको छौँ है। एकदम दामी बबाल सेकुवा, बबाल बब टु the बाल भन्ने सुनेको थिएँ मैले। We are here at Aunty's sekuwa corner. यतै बस्न नि पाइयो होइन? ल। Chicken buff, buff chicken, Fanta. एकदम काँचो सेकुवा थियो। म त उता ल्याएर कुकुरलाई दिएँ। अब त्यहीँ चाहिँ उसकै अगाडि चाहिँ फाल्न सकिनँ। I am not that person by nature. तर नो नो नो, काँचो भैँसी चबाएर त आन्टी के हो यो, यस्तो काँचो खाएर। ल खै कहाँ छ चिया? चिया मिठो, चिया मिठो। The streets are empty and it is now the place where the children chill. At the worst sekuwa of all times. काँचो अनि मिठो ठिकै, मसलाहरू मिठै थियो, तर काँचो भएको कारणले गर्दाखेरि चाहिँ एक्सपिरियन्स राम्रो भएन। अनि म विरक्तिएर भौतारिएर यहाँ काल भैरवको अगाडि आइपुगेको छु, the God of death भनेर भनिन्छ। अनि I'm gonna end my vlog here, signing off. Thank you so much for watching. धन्यवाद।